यात्राको भाग 5मा। अनि यहाँ चाहिँ अब हामीहरू यस शिवालय मन्दिरमा आएका छौँ। यतातिर अब यहाँ शिवजी हुनुहुन्छ, यहाँ घन्टीहरू स्थापित गरिएको छ। यहाँ शिव पान चाहिराख्नु भएको छ। अब हामीहरू एकचोटि यहाँ परिक्रमा गर्नेछौँ। अब हामी यहाँ परिक्रमा गर्न थाल्नेछौँ। यहाँ शिवजीको दर्शन पाउनु, शिवजी हुनुहुन्छ। अब यहाँ परिक्रमा गर्न हामी थाल्यौँ। यहाँ गणेश भगवान् हुनुहुन्छ, यहाँ गणेशजी हुनुहुन्छ। यहाँ बाल्नको लागि दियोहरूको जस्तो यहाँ आकारमा यहाँ बनाइएको रहेछ। यहाँ घन्टीहरू पनि छ। यहाँ विष्णु भगवान् पनि हुनुहुन्छ। अनि यहाँ बस्नको लागि एउटा पार्टी बाबा पनि बनाइएको रहेछ। यहाँ एउटा पार्टी बाबा बस्नको लागि पनि यहाँ बनाइएको छ। यहाँ कहिले थकाइ लागेपछि बस्न पनि मिल्ने गरी यहाँ छ। अनि यहाँ बोट बिरुवाहरू पनि छन्। यहाँ बोट बिरुवाहरू यहाँ रोप्नु भएको छ, फुलहरू। यहाँ घन्टीहरू पनि राखिएको छ। यहाँ नन्दीजीलाई स्थापित गरिएको छ। जब नारायण भगवान्को मन्दिर हुन्छ त्यहाँ गरुडजीलाई स्थापित गरिन्छ। जब कुनै देवी माताको हुन्छ तब त्यहाँ सिंहको स्थापित गरिन्छ। त्यसरी नै यहाँ शिवजीको मन्दिर भएकाले यहाँ नन्दीजीलाई स्थापित गरिएको छ। यहाँ मन्दिर छ। जहिले यहाँ पूजा गर्नुहुन्छ बिहानै, सातबत्ती पनि बाल्नुहुन्छ। उता कार्यालय पनि बनाइएको छ। यहाँ थिच्न आउनुहुन्छ। धनुराचारको स्वास्थ्य कार्यालय भवन पनि बनाइएको छ। सल्लाहका बोट बिरुवाहरू पनि छन्। सल्लाहका विभिन्न बोट बिरुवाहरू पनि यहाँ बनाइएको छ। उतातिर भने उता जाँदाखेरि चाहिँ यहाँ पार्टी बाबा पनि छ। अनि उतातिर पिउनको लागि, हातमुख धुनको लागि यहाँ एउटा धारा पनि बनाइएको छ। यहाँ हातमुखहरू धुन पाइने छ। यहाँ बोट बिरुवा रोप्नु छ। अनि उतातिर पञ्चमुखी हनुमानजीको पनि एउटा सानो पञ्चमुखी हनुमानजी पनि हुनुहुन्छ। यतातिर यहाँ खेल्नको लागि पनि यहाँ ठाउँ बनाइएको छ। यहाँ एउटा बरको रुख पनि छ, त्यहाँ एउटा पिपलको रुख पनि छ। उतातिर चाहिँ यहाँ शनिबारको दिन जल चढाउने गर्नुभएको छ। यहाँ नन्दीजी हुनुहुन्छ। जब विष्णु भगवान्को मन्दिर बनाउँदाखेरि गरुडजीको स्थापना गरिएको हुन्छ। त्यसरी यहाँ शिवजी गर्दाखेरि यहाँ नन्दीजीको स्थापना गरिएको छ। यहाँ साना साना दियोको लागि यहाँ दीप बाल्नको लागि पनि एउटा बनाइएको छ। यहाँ जहिले सेवा गर्नुहुन्छ यहाँ भगवान्को सेवा। यहाँ घन्टीहरू पनि छन्। यहाँ जहिले बिहानको बेला सेवा र जहिले साँझको बेला सातबत्ती बाल्ने गर्नुभएको छ।
जहिले यहाँ जल चढाउनुहुन्छ। यहाँ जलधारले बनाइएको छ। यहाँ पञ्चमुखी शिवजी हुनुहुन्छ। शिवजीको यहाँ पाँचवटा मुख छ। यहाँ शिव पञ्चायनहरूको यहाँ स्थापित गर्नुभएको छ। यहाँ जहिले यहाँ कीर्तन गर्नुहुन्छ, भजन कीर्तन गरेर यहाँ शिवजीको जहिले सेवा गरिराख्नु भएको हुन्छ। यहाँ चाहिँ यहाँ राम्रा राम्रा बोट बिरुवाहरू पनि यहाँ रोपिएको छ। यहाँ मन्दिरको बारे धेरै कुराहरू पनि छन्। उता बोटपिपलहरू पनि रोपिएको छ। यहाँ जहिले बोटपिपलको
यहाँ स्वास्थ्य भवन छ भन्नु।
ल यहाँ अब भगवान्को यहाँ दर्शन गर्न हजुर सबैजना यहाँ आउनु। यस मन्दिरले अब कोही कोही मान्छेले यहाँ सानो मन्दिर हो भनेर पनि भन्छन्। यहाँ पुरै यो ठाउँ पुरै राम्रो रमणीय छ। यहाँ यस ठाउँको सुन्दरता भने साह्रै राम्रो, यहाँ सुन्दर साह्रै सुन्दर छ। यहाँ उता अघि भनेको त्यहाँ धनकुटा चारको स्वास्थ्य भवन पनि छ, निर्माण गरिएको छ। यहाँ हजुर यहाँ भगवान्को यहाँ दर्शन गर्न आउनु। सानो मन्दिर भनेर कुनै पनि मन्दिर नहेप्नु। सबै मन्दिरको एउटा त्यो मन्दिर सानो भए पनि त्यो मन्दिरको भक्तजनको मनमा ठुलो आस्था हुन्छ। त्यो नहेप्नु कुनै पनि मन्दिरलाई। यहाँ स्वास्थ्य कार्यालयतिर हामी लाग्दैछौँ। यहाँ सल्लाहको बोटहरू छन्। उतातिर हामी गएको अघि मन्दिर छ। यहाँ हामी स्वास्थ्य कार्यालयतर्फ लागिरहेछौँ। यहाँ हामी लाग्दैछौँ। अब हामीहरू यहाँ स्वास्थ्यका सहरी स्वास्थ्य क्रिया क्लिनिकतिर हामी पुगिरहेको छौँ।
क्लिनिक।
धनकुटा दानाबारी स्थापना 2080 सालमा भएको। यहाँ हामीहरू यहाँ अहिले आइपुगेका छौँ। यहाँ यस क्लिनिकमा चाहिँ यहाँ बिरामीहरू आउनुहुन्छ र यहाँ उपचार गरेर जानुहुन्छ। अब म हजुरहरूलाई यति भन्न चाहन्थेँ। अब म हजुरहरूलाई यति भन्न साथै भन्न चाहन्छु। जय श्रीमन नारायण।